छन् बुद्धका आँखा।
Hello guys, welcome to mummy गङ्गाको channel. फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि घरदेखि हामी निस्किसकेको छौँ। आज चाहिँ सखादावा, आज पूर्णे है, जेठ पूर्णे छ है। आज पूर्णिमा चाहिँ हामी सखादावामा हामी चाहिँ पहिला स्वयम्भू जानेछौँ। स्वयम्भूमा हामी कोरा लाउनेछौँ, त्यसपछि हामी फेरि बौद्ध जानेछौँ, बौद्धमा फेरि कोरा लाउनेछौँ चाहिँ होइन। किप वाचिङ भिडियो, मेरो यो भिडियो चाहिँ कन्टिन्यू नै जानेछ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला गाइज। Let's go. ल हजुर, फाइनली हामी स्वयम्भूको गेट अगाडि आइपुगेको छौँ है। अब यहाँ हामी तीन मूर्ति स्वयम्भूको दर्शन गर्नेछौँ बुद्ध भगवान्को। अनि त्यसपछि यहाँ हामी बत्ती सती बाल्नेछौँ, त्यसपछि यहाँ बल्ल कोरा सुरु गर्नेछु गाइज। यहाँ पनि हेर्नुहुन्छ, आज लास्टै भिड छ कि, आज पूर्णे पनि, अनि त्यो माथि सखादावा गाइज। अब हामी जाँदैछौँ गाइज। अब हामीले खाता लिइसके यहाँ हामी छोरीहरूले पनि है। अनि त्यसपछि हामी यहाँ भगवान् बुद्धलाई तीन मूर्तिमा खाता चढाउनेछु गाइज। आऊ, ठ्याक्कै तीन मूर्ति अगाडि आइपुगेछु। छोरीहरू गयो अगाडि। भगवान् बुद्धलाई हामी यहाँ माथि खाता चढाउँदैछु। यहाँ अहिले स्वच्छ गरिसकेँ। त्यसपछि हामी जानेछौँ माथि खाता चढाउनलाई। हेलो बिके। छोरीहरूले ढोकिँदैछ। अब हामी यहाँ भगवान् बुद्धलाई ढोकेर फर्किसक्यौँ। ल्याऊ।
कस्तो राम्रो आएको।
मेरो ब्लगमा तपाईँलाई स्वागत छ है। स्वयम्भूनाथको दर्शन गरेर फर्किँदैछु गाइस।
स्वयम्भूनाथ तीन मूर्तिदेखि हामी परिक्रमा सुरु गरेका है। ल अब यहाँ कोरा गरिसकेपछि फेरि हामी बौद्ध जाने हो कोरा लाउनुको लागि। मान्छेहरूको भिड हेर्नु त। अहिले हामी भगवान पाउँ आइपुगे कोरा गर्दा गर्दा। यो भगवान पाउको दृश्य हो। अहिले हामी तीन मूर्तिदेखि सुरु गरेको हो परिक्रमा। हामी कोरा सुरु गरेको। अहिले हामी भगवान पाउँ आइपुगे गाइज। अब हामी यहाँभरि फेरि तीन मूर्ति निस्किनेछु गाइज। Oh my, excuse me. ल हजुर, फाइनली हामी स्वयम्भूको कोरा पुरा गरिसके। अहिले हामी यहाँबाट स्टार्ट गरेको थियौँ तीन मूर्तिदेखि कोरा, अनि अहिले एक राउन्ड लगाएर हामी तीन मूर्तिमा आइपुगेछौँ। अब यहाँदेखि भगवान् बुद्धलाई दर्शन गरेर अब हामी बस समातेर बौद्ध जानेछौँ गाइज। फेरि बौद्धमा भेट्नेछौँ। फाइनली हामी स्वयम्भूदेखि बौद्ध आइसके। यहाँ हेर्दै हुनुहुन्छ हाम्रो पछाडि स्टुपा। बौद्ध आइसकेको, बौद्ध गुम्बा, यो चाहिँ बौद्ध गेट। मेरो विकी छोरी कहाँ हरायो भिडमा? अघि बसबाट ओर्लिँदाखेरि हामी कोही अगाडि कोही पछाडि भएर छुट्यौँ। अहिले विकीले खोज्नु पर्ने भयो। अब त्यसपछि अब हामी यहाँ बौद्धको कोरा हान्ने छौँ। ल चाहिँ फाइनली आइपुगेँ फेरि बौद्धनाथ आइपुगेँ। अघि अलिक क्लियर देखेको थिएन, अहिले चाहिँ बौद्धको स्टुपा चाहिँ क्लियर देखेको छ। अनि मेरो विकी छोरी चाहिँ कहाँ हरायो खोज्नुपर्ने छ गाइज है। अब खोजेर पछि फेरि हामी सबै सँगै आउनेछु गाइज। अब यहाँदेखि हामी कोरा सुरु गर्नेछु गाइज यहाँदेखि। ल फाइनली छोरीहरू भेट्यौँ। अघिदेखि खोजिरहेको थियो, हरायो भने ठुलो पिर लागिरहेको थियो। फोन गरेर कन्ट्याक्ट भइसकेपछि छोरीहरू भेट्यो। अब हामी यहाँबाट परिक्रमा सुरु गर्छ है, कोरा सुरु गर्नेछु गाइज।
Stupa known as a Boudhanath Stupa, which is the largest stupa of Nepal, second largest in the world.
यहाँ दर्शन गरिसकेँ। दर्शन गरेपछि अब यहाँबाट हामी उतापट्टि लाग्नेछु गाइज। यहाँ छिर्गरे हामीले भेटी चढाएर ढोक्यो चारैतिर।
फेरि एक राउन्ड हाम्रो फेरि यतै। मेरो त यो होइन क्या।
हाम्रो गुरुहरू लामा अनि अरू बहिनीहरू पाठ पढ्दै हुनुहुन्छ भगवान् बुद्धको। हामी घुमाउने यहाँ बत्ती बाल्दैछु। माथि हामी रेस्टुरेन्टमा खाना खान आएको। यहाँदेखि बौद्धको भ्यू चाहिँ खतरा देख्दो रहेछ गाइस, दामी भ्यू देख्दो रहेछ बौद्धको। विकी हेलो,